म पहिलोचोटि यहाँ मन्त्री भएको, आइटी मिनिस्टर भएर आएको। मलाई यो विषय धेरै जानकारी छैन, अहिले पनि धेरै जानकारी छ जस्तो लाग्दैन मलाई। तर आजसम्म मेरो चाहिँ रियलाइजेसन के हो, मैले बुझेको लेसन, सिकेको लेसन के हो भनेदेखि नेपालको स्टेट भनौँ या नेपालको गभर्मेन्ट या एज ए गभर्मेन्ट अन्तर्गत एउटा मिनिस्ट्री भन्नुहोस् या योसँग रिलेटेड भएको अरू चाहिँ संस्थाहरू, राज्यले चाहिँ हामीले जति गर्नु पर्थ्यो यो आइटी सेक्टरलाई गरेको रहेनछौँ, गर्न सकेका छैनौँ अहिले हामी। म तपाईँहरूसँग रिक्वेस्ट के गर्छु भने एज ए मिनिस्टर म के भन्छु भनेदेखि कति गर्न सकिन्छ, म इमानपूर्वक केही न केही यो कछुवा गतिमा हिँडिरहेको चाहिँ हाम्रो के अरे आइटी सेक्टर नीतिगत हिसाबले, कानुन नियमको हिसाबले या चाहिँ आइटी सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले या निर्माणको हिसाबले या यसलाई चाहिँ एउटा इन्डस्ट्री रूपमा चाहिँ डेभलप गरेर अगाडि बढ्ने हिसाबले जे जे चाहिँ अहिलेसम्मको हाम्रो कमजोरी भइरहेछ, जो चाहिँ कछुवा गतिमा छ, यसलाई चाहिँ म चितुवाको गतिमा त भन्न सक्दिनँ, भन्दिनँ अहिले धेरै तपाईँहरू फेरि पत्याउनु हुन्न होला होइन, तर कमसेकम एउटा भ्यागुताले फुत्त उफ्रेर चाहिँ तपाईँको वारीको चाहिँ भ्यागुतो पारी चाहिँ पुगे जस्तो थोरै लिप फरवर्ड चाहिँ जरुर चाहिँ हाम्रो मिनिस्ट्रीले गर्छ यसपटक चाहिँ यो आइटी सेक्टरमा, म त्यही भन्न चाहन्छु। र यो हाम्रो आइटी मलाई भेट्न आउने धेरै साथीहरूले भनिराखेका हुन्छ होइन, यो साउथ एसियामा नेपाल चाहिँ आइटी हबको रूपमा डेभलप हुनसक्छ मिनिस्टर, तपाईँले गर्नु पऱ्यो भन्छ। के कसरी हुनसक्छ आइटी हब नेपाल यो साउथ एसियाभरिको? भारत त्यत्रो छ, अरू अरू देशहरू त्यत्रो छन्। म यस हिसाब गर्दाखेरि हामी सबभन्दा पछाडि, सायद हाम्रो पछाडि अफगानिस्तान मात्रै छ होला, त्यस्तो स्थितिमा पुगिसकेका छौँ हामी। तर हामी कसरी आइटी हब हुन सक्छौँ भन्दाखेरि एउटा चाहिँ के अरे हामी सबैले रियलाइजेसन गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि नेपाल एउटा त्यस्तो चाहिँ स्टेट हो, त्यस्तो एउटा चाहिँ के शासन प्रणाली भएको देश हो जहाँ चाहिँ एकदम चाहिँ लोकतन्त्रमा विश्वास गर्ने, खुलापनमा विश्वास गर्ने, प्रतिस्पर्धामा विश्वास गर्ने। उहिले राणाजीको पालादेखि चाहिँ महाराजको पालादेखि नै यो नेपाल खुला भएको चाहिँ परिस्थिति, यस्तो स्थितिले गर्दा यसै खालको सामाजिक सांस्कृतिक परिवेशले गर्दाखेरि पनि आर्थिक रूपमा चाहिँ हाम्रो चाहिँ नेपाललाई चाहिँ आइटी हबको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ, सकिने रहेछ भन्ने कुरा छलफलको क्रममा मैले बुझेको। त्यसका लागि अब आइटी हब त बनाउने भनियो, हामीसँग पैसा पनि हुँदैन, हामीसँग नयाँ नयाँ प्रविधि पनि ल्याउनु पर्ने होला। त्यसको लागि चाहिँ यो सरकारले मात्रै गर्न सक्दो रहेनछ। यो सेक्टरमा गर्ने भन्दा सरकारले त बढीमा चाहिँ एक तिहाई होला, दुई तिहाई त निजी क्षेत्रले गर्ने हो। त्यस कारण निजी क्षेत्र चाहे स्वदेशी होस् चाहे विदेशी होस्, त्यसलाई यहाँ चाहिँ इन्भेस्ट गर्ने, यहाँ चाहिँ त्यहाँको आफ्नो इन्टरप्रेनरसिप चाहिँ चलाउने, आफ्नो प्रोफेसन यहाँ चाहिँ सञ्चालन गर्ने, आफ्नो क्रिएटिभ या चाहिँ के अरे इनोभेटिभ कामहरू यहाँ चाहिँ सञ्चालन गर्ने एउटा conducive environment, investment friendly environment कसरी बनाउन सकिन्छ, त्यसको चाहिँ हाम्रो नीतिमा रहेका चाहिँ अवरोधहरू के के छन् या बाधाहरू के के छन्, हाम्रो ऐन कानुनमा रहेको समस्याहरू के के छन्, या हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर रूपमा चाहिँ हामीले डेभलप गर्नुपर्ने कुराहरूमा कहाँ कहाँ समस्या छ, राज्यले गर्नुपर्ने इन्फ्रास्ट्रक्चर कुराहरू राज्यले गरिदिनु पर्यो, व्यवसाय गर्ने कुरा अरू चाहिँ काम गर्ने व्यापार गर्ने काम त निजी क्षेत्रले गर्नु पर्यो। यही चाहिँ सिद्धान्तमा आधारित भएर यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा चाहिँ हाम्रो मन्त्रालय चाहिँ अब गम्भीरतापूर्वक लाग्छ भन्ने कुरा म यहाँलाई आश्वस्त दिलाउन चाहन्छु। किनभने इन्फ्रास्ट्रक्चर डेभलप भएन भने कुनै चिजको डेभलप हुँदैन। त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ हाम्रो सेजहरू हुनु पऱ्यो, स्पेसल इकोनोमिक जोनहरू। त्यो आइटी सेक्टरको इकोनोमिक जोन भनेको के होला, ठुल्ठुलो बाटो त होइन होला, बाटो त अलरेडी बनाएको छ, त्यो भौतिक क्षेत्रको फिजिकल चाहिँ इन्फ्रास्ट्रक्चर कुरा होला त्यो होइन। हाम्रो चाहिँ अहिलेसम्म नेपालमा एउटा चाहिँ नलेज पार्क भन्नुहोस्, एउटा आइटी पार्क भन्नुहोस्, या एउटा चाहिँ एआई चाहिँ रिसर्च सेन्टर भन्नुहोस्, छैन। हेर्नुहोस्, हामी सबै अब 7वटा प्रदेश छन् हाम्रा, 7वटा प्रदेशको मुख्य मुख्य ठाउँहरूमा कमसेकम नलेज पार्कहरू बनाउने, आइटी सेन्टरहरू बनाउने, या चाहिँ हामी भन्न सकौँ एआईको चाहिँ तपाईँको रिसर्च सेन्टरहरू बनाउने, त्यस्तो काममा चाहिँ लागेर मात्रै यो क्षेत्रलाई चाहिँ अझ चाहिँ तपाईँको इन्भेस्टरहरूको चाहिँ एउटा आकर्षणको थलो बनाउन सकिन्छ भन्ने विश्वासका साथ हाम्रो पोलिसीमा कहाँ कहाँ समस्या छ, पोलिसी हामी चाहिँ के बनाउँदैछौँ। जस्तो कि हामीले पोलिसी बनाउँदैछौँ भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले यो पोलिसीको कुरानी गर्दाखेरि हाम्रो धेरै यस्तो के के को हल्ला खल्ला हुन्छ कि अब एउटा टावर बनायो भने त्यसलाई भ्यू टावर रूपमा व्याख्या गर्छ नेपालको सबै मान्छे मिलेर। हामीले भनेको चाहिँ बनाउन खोजेको भ्यू टावर होइन, हामीले बनाउन खोजेको त बिजनेस टावर हो नि, हामीले बनाउन खोजेको त आइटी टावरहरू हो नि, जहाँ यो चाहिँ सबै धेरै हजारौँ मान्छेले जागिर खाने ठाउँ, हजारौँ मान्छेले चाहिँ व्यापार गर्ने ठाउँ, त्यसको प्रदर्शनी गर्ने ठाउँ, त्यसको छलफल गर्ने ठाउँ। तपाईँ बेला के अरे मलेसियामा जानुहोस्, ट्विन टावर के को? ट्विन टावर चाहिँ तपाईँको व्यापारिक थलो होइन, देखाउँदाखेरि पो ट्विन टावर छ त, त्यो व्यापारिक केन्द्र हो त्यो।
त्यस कारणले दमकमा बनेको चाहिँ त्यो टावर चाहिँ व्यापारिक के अरे टावर थियो त्यो, तर त्यसलाई हामी भ्यू टावर रूपमा चाहिँ व्याख्या गरेर उल्ली बिल्ली गरेर नाली बिल्ली गर्छौँ हामी। त यस्तो चाहिँ तपाईँको नेगेटिभ चाहिँ प्रचार प्रसार गर्ने जमाना पनि छ हामी कहाँ। त्यस कारणले मैले चाहिँ भनेको हामी त्यस्तो बिजनेस टावरहरू चाहिँ बनाउँछौँ, भले त्यत्रो ठुलो नहोला तर सानो सानो सबै ठाउँमा बनाएर। म इन्डियामा जाँदाखेरि प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुँदाखेरि इन्डियामा जाँदाखेरि म बेङ्गलोर गएको, हामी बेङ्गलोरको एउटा इन्फोसिस सेन्टरमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको भाषण थियो, त्यहाँ हामी गयौँ। हामी एउटा मान्यको रूपमा गएको थिएँ म त्यो बेला। मलाई उत्सुकतालाई मैले सोधेँ कतिजनाले काम गर्छ यो इन्फोसिस सेन्टरको यो चाहिँ एउटा टावरभित्र भनेर भनेको 97,000 भनेको थियो त्यतिखेर। अहिले त जब 2-3 लाख चाहिँले काम गर्छ होला सायद त्यो ठाउँमा। 97,000 नहुन सक्छ काठमाडौँमा या पोखरामा या विराटनगरमा या ललितपुरमा, तर 15,000 त हुनसक्छ होला नि, 35,000 त हुनसक्छ होला नि। त्यस्तै किसिमको चाहिँ टावर, त्यस्तै किसिमको चाहिँ बिजनेस इन्फ्रास्ट्रक्चरहरू बनाउने काममा हाम्रो मन्त्रालय अब नीतिगत रूपमा अब इन्भेस्टमेन्टको हिसाबले सबै कुरो चाहिँ त्यो इन्भाइरोमेन्ट तयार गरेर जान्छ, अनि मात्रै आइटी हबको रूपमा विकास हुन सक्छ हाम्रो नेपाल। अर्को कुरा चाहिँ लगानी बोर्डको चाहिँ सिइओसँग चाहिँ मेरो कुराकानी भएको छ। हामी के अरे आइटी सेक्टरलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गर्नको लागि ठुलो चाहिँ लगानी चाहियो, स्वदेशी लगानी चाहियो, स्वदेशी लगानी पुगेन भने विदेशी लगानी पनि भित्राउनु पर्यो। त्यसको लागि तपाईँले कोअपरेसन गर्नुपर्छ भन्दाखेरि उहाँ र हाम्रो चाहिँ कुरा चाहिँ भएको छ भने आइटी सेक्टरलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गर्न सकिन्छ। अब एनपिसीसँग हामीले कुराकानी, प्लानिङ कमिसनसँग पनि कुराकानी गर्छौँ हामी, अरू अरू मन्त्रालयसँग सामान्य नीतिगत समन्वय गर्ने कुराहरू गरौँला हामी। र हामी चाहिँ आइबिएन र चाहिँ एमओसिआइटी मिलेर यो इन्भेस्टमेन्टलाई चाहिँ कसरी नेपालमा चाहिँ ल्याउने वातावरण बनाउने भन्ने कुरामा हामी चाहिँ काम चाहिँ थालिसकेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चाहिँ सामु जे जे खालको चुनौतीहरू छन् आजको दिनसम्म म कस्तो चाहिँ लागिरहेछ भने हामीले म अघि नै कछुवाको गतिमा मैले किन भनेको भनेदेखि हामी घोषणा गर्छौँ आइटी दशक सुरु भयो अब 81-82 सालदेखि भन्छौँ हामी, तर आइटी दशक सुरु भएको ठाउँमा चाहिँ त्यो आइटी दशकको चाहिँ कार्यक्रम कार्यान्वयनको लागि एक सुक्को पैसा छुट्याएको हुँदैन, सरकारले छुट्याएको छैन अहिले पनि। हामी डिएनएफ चाहिँ 1.0 चाहिँ कार्यक्रम लागू गर्ने भन्छौँ, त्यसको चाहिँ 8वटा क्षेत्र छुट्याउँछौँ हामी, पर्यटन होला, शिक्षा होला, स्वास्थ्य होला, इन्डस्ट्री होला, या चाहिँ तपाईँको गभर्नेन्स होला, फिनान्सियल सेक्टर होला, यस्ता सेक्टरहरू चाहिँ या चाहिँ के अरे यो कन्जर्भेसनको चाहिँ कुरा होला। तर त्यत्रो चाहिँ ठुलो योजना चाहिँ कार्यान्वयन गर्ने कुरामा अहिले पनि एक पैसा छैन। यस्तो झुटो कुरा नगर्ने भन्छु अब मैले, जे भनिन्छ त्यो काम चाहिँ गर्नुपर्छ, त्यसको लागि आवश्यक र बजेट छुट्याउनुपर्छ। हामीसँग बजेटको फेरि पनि ठुलो अभाव त छँदैछ। त्यस कारणले मैले के भन्न चाहेको भनेदेखि हामीसँग अब एआईको चाहिँ पोलिसी र स्ट्राटेजी अहिलेसम्म बनाएको छैन। हामी एआईको चाहिँ पोलिसी र स्ट्राटेजी यो चाहिँ एक महिनाभित्र हामी ल्याउँदैछौँ। त्यसको आधारमा त्यसको हामीले त्यो के अरे एआईलाई कसरी कार्यान्वयन गर्ने मुलुकमा, हाम्रो चाहिँ के अरे एग्रिकल्चरमा यहाँ यस्तो चाहिँ के अरे हामीले देखिसकेका छौँ होइन। धेरै सेक्टरहरू छ होला, 9-10वटा सेक्टरहरू चाहिँ जो मुख्य मुख्य सेक्टरहरू, त्यसमा चाहिँ एआईको चाहिँ एप्लिकेसनको एप्लाई कसरी हुन्छ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ हामी त्यो, र हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी कसरी बढाउने, यहाँ हाम्रो चाहिँ के अरे इम्प्लोइमेन्ट जेनेरेट कसरी गर्ने, सेल्फ इम्प्लोइमेन्ट जेनेरेट कसरी गर्ने, हाम्रो चाहिँ के अरे गरिबी कसरी चाहिँ के अरे घटाउने, र चाहिँ के अरे डिजिटल इकोनोमीको चाहिँ हाम्रो के अरे नेसनल जिडिपीमा कन्ट्रिब्युसन 3% भनेर हामी गफ लगाएका छौँ हामीले, त्यसलाई कसरी पुर्याउने त्यो अनुसारको काम हुनु पऱ्यो कि परेन। त्यसको लागि एआईको प्रयोग चाहिँ अधिकतम रूपमा प्रयोग गर्नु पऱ्यो। डिएनएफ चाहिँ हामीले पुरा गर्नु, डिएनएफ 2.0 चाहिँ हामीले सुरु गरेका छौँ। हिजोको चाहिँ त्यो के अरे वानलाई चाहिँ पहिलो फेजलाई चाहिँ हामीले त्यसलाई चाहिँ म्याग्निफाई गरेर, त्यसलाई क्वालिफाई गरेर, त्यसलाई अझ व्यवस्थित प्रशिक्षित गरेर त्यो अगाडि बढाउने छौँ। त्यसको लागि पनि हामीले प्रोग्राम बनाउनु पर्नेछ। प्रोग्रामको आधारमा जहाँ प्रोग्राम हुन्छ त्यहाँ बजेट चाहियो चाहियो, त्यसलाई कार्यान्वयन गर्ने सही नीति चाहियो, सही कानुन पनि चाहियो, त्यो चाहियो। हामी इन्टरनेट चाहिँ अहिले पनि हामी अरूसँग डिपेन्डेन्ट छौँ, हामी इन्डियासँग किनिराखेका छौँ, हामी कहिले थोरै मात्र चाइनासँग किनिराखेका छौँ। त्यस कारणले हाम्रो प्रधानमन्त्री चाहिँ बारम्बार भन्नुहुन्छ आफ्नो आफ्नै के अरे नेसनल सेटेलाइट बनाउनु पऱ्यो, कमर्सियल सेटेलाइट बनाउनु पऱ्यो, ताकि हाम्रो कुना कुना हाम्रो ल्यान्डस्केप जो जुन खालको छ त्यस ठाउँमा चाहिँ के अरे मुलुकको कुना कुनामा, मुलुकको प्रत्येक घरमा चाहिँ तपाईँको विश्वसनीय र चाहिँ गुणस्तरीय चाहिँ इन्टरनेट सेवा प्राप्त गर्नको लागि हामीले आफ्नै चाहिँ के अरे सेटेलाइट चाहिने होला नि त। त्यो एउटा चाहिँ सोभरेन्टीको कुरा पनि छ, नेसनल प्राइड र ग्लोरीको कुरा पनि छ, आफ्नै चाहिँ के अरे सेटेलाइट हुने कुरा। त्यो हाम्रो यही चाहिँ आइटी सेक्टरसँग जोडिएको विषय हो, आइसिटी सेक्टरसँग जोडिएको विषय छ। त्यसको पनि आजसम्म हाम्रो चाहिँ पोलिसी र प्रोग्राम के अरे स्ट्राटेजी बनाएका छैनौँ। त्यसको पनि पोलिसी र स्ट्राटेजी बनाएर त्यो इम्प्लिमेन्ट गर्नको लागि हामीले आफूले सकेन भने अरूलाई पनि गर्नुपर्ने होला।
त्यसको लागि एउटा चाहिँ तपाईँ स्ट्रक्चर बनाउनु पर्ने छ हामीले। त्यो स्ट्रक्चरले चाहिँ त्यसको काम गर्ने छ, त्यसको आधारमा चाहिँ त्यो सेटेलाइटको भिन्नै प्रकृतिको भयो भने त्यसको छुट्टै कानुन बनाउनु पर्ने छ हामीले। त्यस कारणले एआईको कानुन नीति र कानुन बनाउने कुरा या चाहिँ सेटेलाइटको चाहिँ निर्माणको चाहिँ लन्चिङदेखि त्यसको अपरेसन गर्ने कुरासम्मको चाहिने सबै कुराको नीति र चाहिँ रणनीति र त्यसको चाहिँ ऐन बनाउने कुरा, कानुन बनाउने कुरा र हामीले डिएनएफ नेपाललाई पुरा गरेर ई गभर्नेन्स कसरी पुरा गर्न सकिन्छ, कसरी प्राप्त गर्न सकिन्छ भन्ने अभियानमा हामी छौँ। कमसेकम ब्रोडब्यान्ड चाहिँ को चाहिँ जुन खालको चाहिँ राजमार्ग हो त्यो चाहिँ मिनिमम रूपमा हाम्रो चाहिँ 753वटा पालिकै पुग्नु पऱ्यो, हाम्रो सबै चाहिँ 6743वटा चाहिँ वडामा पुग्नु पऱ्यो। यो सबै ठाउँमा जहाँ गभर्नेन्स गभर्मेन्ट छ त्यहाँ ई गभर्नेन्स चाहिँ सुरु गर्नु पऱ्यो। ई गभर्नेन्स सुरु गऱ्यो भने के होला त? मैले मेरो लाटो चाहिँ के अरे दिमागले देखेको कुरा, ई गभर्नेन्स सुरु भयो भने कमसेकम भ्रष्टाचार आधा घट्छ भन्ने लाग्छ मलाई। त्यो कन्ट्रोल गर्न सक्छौँ, हाम्रो राजस्व बढ्न थाल्छ, जनताले चाँडोभन्दा चाँडो चाहिँ सुविधा पाउँछ। अघि यहाँ चाहिँ तपाईँले देख्नुभयो होला, एक ठाउँ 10 ठाउँमा होइन एकै ठाउँबाट काम हुन्छ, अनि 10 ठाउँमा चाहिँ जाने चाहिँ समय, 10 ठाउँमा चाहिँ हुने खर्च एकै ठाउँले भयो भने कति चाहिँ कम चाहिँ के अरे सस्तो भएन हाम्रो चाहिँ शासन प्रणाली, जनताले सुख पाएन, जनतामा डेलिभरी भएन सेवाको। त्यो सबै कुराको लागि चाहिँ तपाईँको ई गभर्नेन्स चाहिन्छ। र ई गभर्नेन्स नभइकन अबको चाहिँ तपाईँको जमानामा चाहिँ सुशासन कायम हुँदैन। सुशासन कायम नभइकन हाम्रो पुँजीगत खर्च पनि बढाउन सकिन्न हामीले, र हाम्रो चाहिँ जुन खालको राजस्व चाहिँ हामीले उठाउन सकिरहेको छैनौँ त्यो पनि बढाउन सक्दैनौँ हामी, गरिबी निवारण गर्न पनि सक्दैनौँ, इम्प्लोइमेन्ट जेनेरेट गर्न पनि सक्दैनौँ, हाम्रो इन्डस्ट्रीको इन्डस्ट्रियलाइजेसन पनि गर्न सक्दैनौँ हामी, केही पनि गर्न सक्दैनौँ र कृषिको आधुनिकीकरण पनि गर्न सक्दैनौँ। त्यस कारण यो सबै कामको लागि हाम्रो यो सेक्टरले चाहिँ काम गर्नुपर्नेछ। त्यस कारणले चाहिँ यो वर्ष हामी के गर्दैछौँ, कमसेकम 753वटा चाहिँ के अरे सरकारहरू, स्थानीय सरकारहरू, 7वटा प्रदेश सरकार, प्रदेश सभाहरू, हाम्रो चाहिँ के अरे सङ्घीय सरकार भयो, यसका चाहिँ सबै मन्त्रालयहरू भए, योसँग जोडिएको अरू कार्यालयहरू कमसेकम अहिले वडामा पुग्न नसके पनि यति ठाउँमा 761वटा सरकारको काम चाहिँ अब ई गभर्नेन्समा लैजाने काम चाहिँ गर्छौँ। त्यहाँ ब्रोडब्यान्ड पुर्याएर, इन्टरनेटको भरपर्दो सेवा पुर्याएर हामी त्यो के अरे ई गभर्नेन्समा जान सकियो भने कमसेकम जनताले आज हामी जे जे कुराको चाहिँ आलोचना गरिराखेका त्यसको थोरै भए पनि हामी पुरो गर्न सकौँला भन्ने लाग्छ हामीलाई। त्यस कारण यस्तो चाहिँ महत्त्वपूर्ण सेक्टरमा काम गरिरहनु तपाईँहरू, मैले एउटा मात्रै मेसेज के दिनु छ भने यो सबै गर्ने तपाईँहरूले हो, तर त्यसको लागि चाहिँ के अरे कन्ड्युसिभ इन्भाइरोमेन्ट गर्ने काम सरकारको हो, मेरो अहिले म मिनिस्टरको हो हैसियतले। त्यस कारण त्यस्तो वातावरण बनाउने काममा चाहिँ हामी लागिरहेको कुरा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यति कुरा राखेँ। यति कुरा राखेर हाम्रो चाहिँ समस्या कहाँनिर छ भनेदेखि हामी 4G LTE चाहिँ भनेका छौँ। धेरै ठाउँमा म हिँड्दा हिँड्दा यहाँ चाहिँ नागढुङ्गाबाट के अरे मुगलिनसम्म पुग्दाखेरि 1 किलोमिटरमा फोन लाग्छ, अर्को किलोमिटर सुरु भएपछि फोन लाग्दैन, 1 किलोमिटर फोन लाग्छ। यस्तो चाहिँ खालको त्यसको प्रयोग त कुन बेला हुने होला त? यहाँबाट चाहिँ मुगलिनसम्म या पोखरासम्म चाहिँ तपाईँको 7-8 घन्टा चाहिँ टुर के अरे गाडीमा हिँड्दाखेरि त्यो त सबै त्यो के अरे नेटहरू प्रयोग गर्ने होला नि, अनि कति त्यसको चाहिँ बिजनेस पनि हुन्थ्यो होला नि हाम्रो। तर त्यसको चाहिँ क्वालिटीको कुरा सबै ठाउँमा चाहिँ त्यस्तो चाहिँ आउने कभरेज गर्ने कुरा चाहिँ आज पनि प्रब्लम छ। त सरकारले हामीले चाहिँ तपाईँ एनटिसीलाई, हामीले एनसेललाई या के अरे यो आइएसपिएनवालाहरू चाहिँ सबै होल्डिङ लगायतका सबै टुलले पनि हामीले के भनेको छौँ भने सरकारसँग झगडा गरेर बस्ने होइन, सरकारसँग अदालतमा गएर मुद्दा गरेर बस्ने होइन। तपाईँहरू यो सरकारले चाहिँ तपाईँलाई व्यवसाय गर्न दिएपछि सरकारको ऐन कानुनहरू मान्नुपर्छ, तपाईँहरूले सरकारले भनेका नीतिहरू मान्नुपर्छ र आफ्नो सरकारले तपाईँले गुड ट्याक्स पेयर भएर काम गर्दाखेरि सरकारले के के चाहिँ सहुलियत दिनुपर्छ, के के तपाईँहरूको समस्या समाधान गरिदिनुपर्छ, त्यो सरकार तयार छ, त्यो हाम्रो मन्त्रालय तयार छ भनेर भनेको छु। तर आजको दिनसम्म झगडा गरेर बसिरहेको छ स्थिति चाहिँ हाम्रो साथीहरूको हो। त्यसैले म यो पनि भन्न चाहन्छु, यस्तो चिज चाहिँ अन्त्य नगरिकन हामीले भनेको चाहिँ आजको चाहिँ आईटी सेक्टरको विकास हुन सकिँदैन। त अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले यही सेक्टरले हामीलाई यति धेरै सुविधा दिएको छ, यति धेरै चाहिँ हामीले यसबाट फाइदा पनि लिएका छौँ, तर यसबाट चाहिँ नोक्सान पनि छ नि। के होला नोक्सान? आज एउटा धर्म मान्ने र अर्को धर्म मान्ने बिचको चाहिँ काटमार गर्ने परिस्थिति सिर्जना गरिदिएको छ, त्यो चाहिँ तपाईँको अनलाइन मिडियाहरूले एउटा प्रदेशको र अर्को प्रदेशको मान्छेको बिचमा झगडा गराइदिएको छ, एउटा जात र अर्को जातको मान्छेको बिचमा झगडा गराइदिएको छ, एउटा चाहिँ के अरे परिवारसँग सँगै बसेर टेलिभिजन हेर्न नसक्ने या चाहिँ कुनै चाहिँ तपाईँको नेट हेर्न नसक्ने परिस्थिति निर्माण गरिदिएको छ। यति धेरै अनार्किजम सुरु भएको छ, यति धेरै चाहिँ तपाईँको अनुशासनहीनता सुरु भएको छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ हाम्रो समाजको चाहिँ अग्रगमनभन्दा त्यसले चाहिँ प्रतिगमन त्यो धेरै सघाउ पुर्याइराखेको छ। त्यस कारणले हाम्रो मन्त्रालयको हिसाबले के भन्छ भने सोसियल मिडिया चाहिँ यो जनताको सूचनाको हक 100% पक्षधर सरकार हो अहिलेको सरकार। यो चाहिँ तपाईँको के अरे जर्नलिजमको इन्डिपेन्डेन्सको कुरा पनि हामी चाहिँ के अरे मानेको विषय हो, स्वतन्त्र पत्रकारिताको। तर स्वतन्त्रताको नाउँमा यो मुलुकमा चाहिँ हत्या हिंसा बढावा दिने, यो मुलुकको भ्रष्टाचारलाई बढावा दिने, लुटपाट मचाउने, यति धेरै साइबर क्राइमहरू सुरु भएको छ, यति धेरै मान्छेहरू ठगिएका छन्, त्यसलाई समात्ने ठाउँ हुँदैन, अति ठाउँ हुँदैन, यति धेरै दुर्भावना फैलिएको छ, काटाकाट मारामारको परिस्थिति बनाएको छ। त्यस चिजलाई कन्ट्रोल भन्छु मैले, नियमन मात्रै होइन। त्यो चिजले, त्यो अराजकतालाई कन्ट्रोल नगरिकन हाम्रो समाज सभ्य समाज बन्नै सक्दैन, हाम्रो समाज एकताबद्ध हुनै सक्दैन, हाम्रो समाजमा चाहिँ के अरे नेसनलिजमको जुन भावना विकास हुनुपर्ने त्यो विकासै हुँदैन। त्यस कारणले चाहिँ सोसल मिडियाहरूको प्रयोग, सञ्चालन र नियमन, यसको चाहिँ के अरे कानुन हामीले बनाइसकेका छौँ। अब यो चाहिँ के अरे यो के अरे सकिन्छ आज कसरी हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ तत्कालै, होइन भने पनि अब अधिवेशन आउँछ हाम्रो हिउँदे अधिवेशन, त्यो अधिवेशनबाट पास त्यो कुरा पारित, त्यो ऐन पारित गरेर सोसल मिडियाहरूको जुन अनार्किजम छ, जसले डेमोक्रेसीलाई थ्रेट दिएको छ, जसले हाम्रो चाहिँ यो अहिलेको सिस्टमलाई थ्रेट दिएको छ, जसले हाम्रो नेसनालिटीलाई थ्रेट दिएको छ, जसले अहिलेको हाम्रो चाहिँ कन्स्टिट्युसनलाई थ्रेट दिएको छ, त्यो चिजलाई चाहिँ हामीले नियमन गर्न जरुरी छ। र त्यो चाहिँ यो एउटा कुरा। अर्को कुरा साइबर क्राइम यति धेरै बन्यो कि हाम्रो पहिलेको चाहिँ विद्युतीय ऐन अन्तर्गत चाहिँ त्यसलाई चाहिँ के अरे कारवाही गर्न खोजिरहेछौँ। ती अपराधीहरूलाई चाहिँ कन्ट्रोल गर्ने सरकारको दायित्व होइन, मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने चाहिँ सरकारको दायित्व होइन। त्यस कारणले साइबर क्राइमलाई अन्त्य गर्नको लागि साइबर सेक्युरिटी एक्ट हामीले बनाइसकेका छौँ। त्यो पनि यही हिउँदमा चाहिँ के अरे हामी पास गर्ने कोसिस गर्छौँ र यो क्षेत्रमा भएको अराजकतालाई चाहिँ अन्त्य गरेर तपाईँहरू जस्तो चाहिँ यस्तो इनोभेटिभ र क्रिएटिभ चाहिँ कामहरू गर्नुभएको सबै प्रोफेसनल साथीहरू, सबै चाहिँ इन्टरप्रेनर साथीहरू, सबै इनोभेटर साथीहरू, सबै चाहिँ के अरे सबै चाहिँ असल चाहिँ मित्रहरू जसले चाहिँ के अरे आफ्नो मात्रै होइन देशको लागि यति ठुलो काम गरिरहनु भएको छ, तपाईँहरूले काम गर्ने एउटा चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट निर्माण गर्ने काममा यो सरकार लाग्छ। अनि त्यसको लागि चाहिँ आवश्यक तपाईँहरूसँग छलफल गर्नुपर्ने छ। म आज यो के अरे बैठक यही सभाबाट तपाईँलाई म घोषणा गर्न चाहन्छु, यहीँबाट हामी सम्भवतः हामीले हाम्रो कन्भिनियन्ट समयमा एक महिनापछि हुन्छ कि या 2 महिना या 1.5 महिनापछि हुन्छ, तपाईँहरू सबैलाई चाहिँ हामी चाहिँ सकिन्छ हामी 7 प्रदेशमा 7वटा भेला गरेर, होइन भने एउटा चाहिँ नेसनल चाहिँ भेला चाहिँ गरेर के अरे प्रतिनिधिमूलक ढङ्गले भेला गरेर तपाईँहरू हाम्रो चाहिँ यो क्षेत्रको सम्भावनाहरू के हो, हामीले प्राप्त गर्न सक्ने अवसरहरू के हो, हामी तपाईँहरूबाट सुन्न चाहन्छौँ। यसका समस्याहरू कहाँ छन्, त्यो समाधानको विषयहरू के के हुनसक्छ तपाईँहरूसँग लिन चाहन्छौँ हामी। र यो चाहिँ के अरे आईटी सेक्टरलाई साँच्चै नै एउटा इन्डस्ट्रीमा डेभलप गर्नको लागि के के गर्नुपर्छ सरकारले भन्ने कुरोमा तपाईँहरू एउटा ठुलो यस्तै खालको चाहिँ भेला गरेर हामी मन्त्रालयलाई अगाडि बढ्नको लागि एउटा चाहिँ आलोकको काम गरोस्। तपाईँहरूको सुझावले, तपाईँको चाहिँ सल्लाहले र तपाईँहरूको आलोचना पनि गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ, तर ध्वंसात्मक विरोध होइन। त्यसो गरेर चाहिँ हामी यो सेक्टरलाई चाहिँ विकास गर्ने काममा सोचिरहेछौँ।